नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। देश संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरी संविधान जारी भएपछिको दोस्रो निर्वाचनको संघारमा हामी रहेका छौं। देश पूर्ण निर्वाचनमय भएको छ। प्रतिनिधि र प्रदेशसभामा आफ्नो जीत सुनिश्चित गर्नका लागि उम्मेद्वारहरू बिहान सबेरैदेखि रातिसम्म हरेक दिन जनताका घर दैलोमा पुगिरहेका छन्। यसरी जनताका घर दैलोमा पुग्ने हरेक उम्मेद्वारहरूले आफूसँगै लगेका आश्वासनका विकासे कोसेली भने छर्दै आएका छन्। ती अभाव, अप्ठ्यारा, समस्या र विगतका पीडाका बीचमा नेताले लगेका ती आश्वासनका पोका मध्ये कुन नेताका पोकाले कति काम गर्छ भन्ने कुरा चाहिँ आगामी मंसिर 4 पछि नै थाहा हुनेछ। जनता अहिले कार्तिक मंसिरको धमाधममा खेत खलियानमा छन्। यस्तोमा केही नेताहरूले भने आफ्नो केही साता अघिको दैनिकीलाई चटक्कै बिर्सिएर धान काट्ने, झार्नेदेखि खेत जोत्ने सम्मका कार्यमा संलग्न भएका देखिन्छन्। कृषि प्रधान देशमा जनतासँगै काम गरेर आफूतर्फ आकर्षित गर्न खोज्नु सकारात्मक भए पनि यो क्रम हरेक वर्ष देखिए साँच्चै आहा भन्नुपर्ने थियो। तर यो सब मात्र भोट स्वार्थका लागि गरिएको छ। 12 महिना काठमाडौँ बस्ने नेताहरू अहिले गाउँ पसेका छन्। गाउँघरका मतदातालाई आफूतिर तान्न एक महिनादेखि उम्मेद्वारले निकै मेहनत गरिरहेका छन्। कुनै पनि तालिम, गोष्ठी, सेमिनार नछुटाउने नेताहरू अहिले गाउँका झुपडी, खेतका आली, खला खलियानमा भेटिन्छन्। कतिपय उम्मेद्वार त मतका खातिर आफै किसानका खेतमा पुगेर धान काट्ने, झार्ने अनि सुकाएको बिस्कुन उठाउने समेत गरिरहेका छन्। अरू बेला जनताको फोन समेत नउठाउनेहरू यो बेला पिँढीमा बसेर जनतासँगै खाना खाइरहेका, ट्र्याक्टर चढिरहेका फोटो सामाजिक सञ्जालमा राख्दै फरक हुने र जनताको मन जित्ने प्रयास गरिराखेका छन्। नेपालका एकमात्रै अर्बपति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नवलपरासी पश्चिम 1 का उम्मेद्वार विनोद चौधरीले चुनावी प्रचारका क्रममा मोटरसाइकलको पछाडि बसेको फोटो सामाजिक सञ्जालमा स्वयं हाले। उनको धेरैतिर आलोचना समेत भयो। चौधरी ग्रुपका मालिक समेत रहेका चौधरीसँग जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। त्रिपाठीलाई एमाले समर्थन जनाउँदै यस क्षेत्रमा आफ्नो उम्मेदवारी दिएको छैन। त्रिपाठी 2074 को निर्वाचनमा एमालेको चुनाव चिन्ह लिएर यसै क्षेत्रमा उम्मेद्वार बनेका थिए। त्यतिबेला उनी विजयी भएका थिए। यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भोजराज ढकाल, नेपाल मजदुर किसान पार्टीबाट कृष्ण गोविन्द खाइजू लगायतका उम्मेद्वार छन्। चौधरी जनताका घर घर जाने, काम गरेको ठाउँमा गएर भोटको लागि अपील गर्ने, जनताको घरमा गएर टपरीमा भात खाने गरिरहेका छन्। उनले ट्र्याक्टर चलाएको फोटो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। अर्बपति चौधरीलाई अघि पछि भेट्नकै लागि घण्टौं कुर्नुपर्छ। उनीसँग प्रत्यक्ष कुराकानी पनि अकल्पनीय जत्तिकै छ। तर अहिले नवलपरासीको दृश्य फरक छ। अब भन्नुपर्ने यति हो, आगामी 5 वर्ष पनि चौधरीको यस्तै रूप देखियोस्। 2074 र 2064 मा समानुपातिक सांसद बनेका चौधरी अहिले पहिलो पटक प्रत्यक्ष उम्मेद्वार बनेका हुन्। चुनावको अर्को चटक काभ्रे पलाञ्चोक 2 मा पनि देखिएको छ। प्रतिनिधि सभामा टिकट पाएका नेपाली कांग्रेसका नेता शिव हुमागाईले उम्मेदवारी दर्ताकै दिन जनताको अगाडि लम्पसार पसेर जमिन ढोगे। उनले जनतालाई आकर्षित गर्न यस्तो अस्त्र प्रयोग गरेका थिए। उनी एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटासँग चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। चटकको चर्चामा नेकपा एमालेका सचिव योगेश भट्टराई पनि कम छैनन्। खाना पकाइरहेको एक वृद्धाको भान्सामा जुत्ता नफुकाली गएर भोट मागेको तस्विर सामाजिक सञ्जालमा देखिएको छ। उनले मत तान्न केटाकेटीसँग क्यारम बोर्ड खेलिरहेको समेत देखिएको थियो। पहाडी जिल्ला भएका कारण ताप्लेजुङमा उनी मत माग्दै किसानका खेतबारीमा समेत पुगिरहेका छन्। बाजुराबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापा चुनावी प्रचारका क्रममा कहिले धान काट्ने, कहिले ओखलमा धान कुट्ने त कहिले गोरु जोतिरहेका भेटिन्छन्। उनले जनताका कामसँग जोडिएर मत तान्न अनेक अस्त्र प्रयोग गरिरहेका छन्। थापा 2070 को प्रत्यक्ष निर्वाचित सांसद हुन्। दोस्रो पटक प्रतिनिधि सभामा उम्मेद्वार बनेका थापा कांग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेसँग प्रतिस्पर्धा गर्दैछन्। एमालेका अर्का नेता नवराज सिलवाल पनि चुनावमा जनतालाई प्रभावमा पार्न अनेक चटक गर्दै आएका छन्। ललितपुर 1बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सिलवाल मत तान्न घरमा रङ लगाइदिनेदेखि किसानका खेतमा गएर धान काट्ने र धान खेतमा बसेर खिचाउने गरिरहेका छन्।
सिलवाल 2074मा यही क्षेत्रबाट निर्वाचित सांसद हुन्। उनी पहिला पनि यसरी मतदाताका खेतबारीमा गएर नै धान काटेको तस्विर सार्वजनिक भएको थियो। तर चुनाव जितेका बाँकी 4 वर्ष उनी जनताका खेतमा धान काट्न पुगेका तस्विर भने देख्न सकिएन। एमालेका सचिव तथा रूपन्देही 1का उम्मेद्वार छविलाल विश्वकर्मा पनि मतदातालाई प्रभाव पार्न धान काट्दै भोट मागिराखेका छन्। विश्वकर्मा एमालेका पूर्व नेता अहिले सत्तारूढ गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेद्वार बनेका घनश्याम भूषालसँग प्रतिस्पर्धा गर्दैछन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ा किसानका धान झार्दै भोट मागिराखेका छन्। उदयपुर 2बाट उम्मेद्वार बनेका खतिवड़ा किसानका खेतबारीमा गएर मतदातालाई प्रभाव पार्ने कोसिस गरिरहेका छन्। चुनावी प्रचारको चटकको अर्को दृश्य मोरङ 2मा देखिएको छ। मोरङ 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेकी नेपाली कांग्रेसकी नेत्री सुजाताले गाउँमा मतदाताको घरमा गएर उठाइसकेको धान हातमा लिएर आफै फोटो सार्वजनिक गरेकी छन्। आफैले सार्वजनिक गरेको अर्को तस्विरमा सुजाताले तरकारी पसलको तराजु समातेकी छिन्। सुजाता पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी छोरी हुन्। यसअघि उनी समानुपातिकबाट सांसद थिइन्। मोरङ 2मा सुजाताले एमाले उम्मेद्वार ऋषिकेश पोखरेलसँग प्रतिस्पर्धा गर्नेछिन्। यहाँ यसअघि कांग्रेसबाट विजयी भएका डाक्टर मिनेन्द्र रिजालले टिकटको दावी गर्दै आएपछि सुजाताले टिकट पाएकी छिन्। चुनावी प्रचारमै देखिएको अर्को दृश्य हो ओखलढुङ्गाको। त्यहाँ प्रतिनिधि सभा सदस्यका लागि नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका रामहरि खतिवड़ा मतदाताको घरको भान्सामा पुगेर उसिनेका आलु तासिरहेका छन्। खतिवड़ाको पनि यो चुनाव प्रचारकै क्रममा अपनाएको चुनावी फण्डा नै हो। एक सिटका लागि ओखलढुङ्गामा 10 जनाले उम्मेदवारी दिएका छन्। जिल्लाबाट एक स्वतन्त्र र 9 दल गरी 10 जनाले प्रतिनिधि सभामा उम्मेदवारी दिएका हुन्। यहाँ खतिवड़ाको मुख्य प्रतिस्पर्धाका रूपमा एमालेका यज्ञराज सुनुवार रहेका छन्। जनताको सुख दुःखमा साथ दिनका लागि सेवा भावले राजनीति गरेकाहरूका लागि यी दृश्य कदापि चटक हुँदैनन्। तर निहित स्वार्थका लागि 5 वर्षमा एकपटक गर्ने आफै प्रचार गर्ने यस्ता दृश्य जनताका लागि हाँसोको विषय बन्ने गरेका छन्। राजनीतिलाई पेसा नबनाई सेवा बनाउने र निर्वाचन पश्चात पनि जिते वा हारे पनि अहिले देखिएका दृश्य नेताहरूले जनताका घर दैलोमा पुगेर दोहोर्याइदिए कस्तो हुन्थ्यो होला। माथिका फरक फरक चुनाव प्रचारका भोट दृश्य चुनावपछि पनि दोहोरिएलान्। अहिलेका नेताहरूका यी दृश्यहरू चाहिँ तपाईलाई कस्तो लाग्यो? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।